So guys, welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला। यो भ्लग कहाँबाट स्टार्ट हुँदैछ भनेपछि गाइज खण्डेश्वरीबाट अनि पछि नौपाटाबाट हुन लागेको छ हामीहरूको यो भ्लग स्टार्ट अनि यात्रा स्टार्ट हुन लागेको छ। हामीहरूको फेरि कन्टिन्यू छ गाइज यात्रा। हामी यो के भन्दाखेरि यो Naupata guest house, excuse me guys,
अर्को घडी कस्तो होला सर तेरो? यो घडी त यार बस्छ यस्तै छ। यो पालीको भन्दा राम्रो घडी हो त्यो।
के भन्यौ?
पालीको भन्दा राम्रो घडी।
मेरोभन्दा राम्रो गोठ कसैको छैन संसारमा।
हेर त्यहाँ।
ए नौपाटा होमस्टे छ गाइज हामीहरूको।
हिमाल गाउँपालिका 4
हेर त, तेरो भन्दा राम्रो घडी अरे।
हेर्दै मा खैडी उवाला देशीको जस्तोमा गोल्डन गोल्डन पुरै हो कि नै। सो गाइज हामीहरूको ब्याक प्याकिङ स्टार्ट हुन लागेको छ। रोक्न रोक ब्याक प्याक आरामले, किन दोस्रो लाग्यो। सो गाइज यहाँ ब्याग स्याग प्याक गरौँ, हल्का फुल्का पेमेन्ट सेमेन्ट गरौँ, त्यसपछि हामी निस्क्यौँ गाइज यहाँबाट है, फटाफट निस्क्यौँ।
कपिल पनि टोइलेट गएर आइसक्यो यार, मलाई टोइलेटै लाग्दैछ।
अहिले फटाफट हिँडेपछि पछि हामीलाई सजिलो हुनेछ गाइज। सो हेरौँ
जति छिटो डेस्टिनेसनमा पुग्यो त्यति राम्रो।
एकदम कपाल कस्तो उठ्दैछ यार। हामीहरू यहाँ बाहिर आइसकेको छ गाइज। यो लुगा कपडा आफ्नो ब्यागहरू ल्याएर पुरै हेर्नुहोस् हेर्नुहोस् यहाँ टोपी हालेर तयारी छैन गाइज। टोपी हालेर मुखलाई हामीलाई एकै दिन लागेको छैन गाइज गरिब जनतालाई। सो गाइज यता उ भइसकेको छ, हाम्रो बिदाइ हुन लागेको छ यता।
मेरो स्न्याप साथी यस्तो अब तिमी त हिरो भइहाल्यो, जिराफ भइहाल्यो। मामे लट्ठ्याउनु अझ पिटा
कस्तो जुत्ता पुछ्नु पर्ने।
ए यो वाला साथी हो टुटेर तेरो भन्दा अझ
मैले लिएर आएँ साथी म अझ।
त्यो यति कुटला नि भाइ नाटकै छ नि। हर्ते
हेलमेटमा एक सेकेन्ड लेट गरे रहेछ।
नै सो ए बोतल आन्टी बोतल मिल्ने यता कहीँ? हजुर घरमा बोतल छैन एक दुईवटा
कहाँदेखि हाले बोतल?
छैनन्? पसल मिल्ला नि अगाडि पसल
फाइनली गाइज मैले बिहा गरेँ भन्नु।
फाइनल गाइस, हाम्रो यहाँ बिहे भइसक्यो, सरी रिटायर भइसकेको छ।
गाइजहरू हेर्नुहोस्, मैले यहाँ बिहा गरिसकेँ।
तर राम्रो हस्पिटालिटी थियो।
ए यो ग्लास
तपाईँहरू पनि बाटो भट्किनुहुन्छ भने
कस्तो
यस्तो आउनु होला यो नौपाटे गेस्ट हाउस घर नम्बर 18मा। आन्टीले एकदमै राम्रो सुविधा दिनुभएको छ हामीहरूलाई है।
यहाँबाट भ्यू पनि राम्रो आउँछ। भ्यू देखा त।
ऊ हेर्नुहोस् गाई भ्यू पोइन्ट पनि हो। ऊ हेर्नुहोस् गाई हिमाल। सो अब ब्याग पक्रो, ब्याग ल्याऊ,
मोबाइल मेरो तेरो मोबाइल।
ए पानी बोतल
ल्याउँदै मागेको छु त्यो। धन्यवाद आन्टी। ल सो गाइज हामीहरूको यात्रा सुरु भइसकेको छ। नेक्स्ट डेको ट्रेकिङ स्टार्ट भइसकेको छ। दुईजना छन् पछाडि। लिएर आउनु बुहारी कपिल बाजा घन्काउँदै लिएर भाइ मान भयो दाजु हतार नगर सानै त छ हाम्रो उमेर। घुसा घुसा भाइ, सर्टकट सर्टकट फेरि।
डाइरेक्ट।
तल जाने
फेरि त्यहाँ फेरि यता यतै हो, एउटै हो नि यहाँदेखि। ल यहाँ बरु तलदेखि ठाडो होला कि
गाह्रो छ। अब सागको जान छ भने
मा। तर 4 दिन यहाँ भो त है मा, महिनाको 4 दिनको ट्रेकिङमा जान आउनु 4 4 4 8 4 12 दिन लाग्ने नर्मली सोच्यो भनेपछि। अझै बसेपछि मा 15 दिन लाग्ने कहीँ।
महिनागर
सो गाइज एउटा स्याड न्युज भयो गाइज। मेरो स्याड न्युज के भयो भनेपछि मैले त्यो भ्लग डिलिट गरिदिएँ यार। बिनबाट पनि डिलिट गरिदिएँ, त्यो एडिटिङ एपबाट पनि डिलिट गरिदिएँ, अब गरिदिएँ।
एउटा भ्लग कम आउनेछ।
सो एक पार्ट 2 मिस भयो गाइज, पार्ट 3 आउनेछ डाइरेक्ट। अनि त्यसको क्रममै हामी कहाँ पुग्यो भन्दाखेरि यहाँ उकालो लागिसकेको छ, हामी घुर्सा जाने बाटो उकालो लागिसकेका छौँ।
नानी
ल सो गाइज एउटा ए पसल, यी पसल
कसले भन्यो?
3 घन्टाको एस्टिमेट लगाएको छ हाम्रो।
एक ठाउँमा गएर चौचौ खाने ल।
अहिले खाऊ उकालो चढ्ने बेला चौचौ नखाऊ
घाममा घाममा खाउँ नि त,
चुक चुक खाउँला बरु।
साथी, उकालो चढ्ने बेला चौचौ मैदा नखाऊ।
घाम चुक खाने नै बस साँझ खाउँला 4-3 बजे।
चौचौ खाऊ, सुन
फोन गर्नु र
पछि पछि
पानी खाऊ, अनि यहाँबाट हिँडाउको एनर्जी आउँछ।
ए फोन गर्नु नै उसलाई
यहाँबाट हिँड्ने सेयर उकालो त हिँड्नै छैन हामीले।
साथी।
सो अब हामीहरू यहाँ एउटा पसल रहेछ, सानो पसल रहेछ। ल ल सो अब हामीहरू सानो पसल रहेछ। यहाँदेखि ऊ बाटो जाने बाटो ऊ त्यो हो उताको, अनि आएको बाटो चाहिँ यो रहेछ हामीहरूको। यो थियो होला रहेछ नै। हेर्नुहोस् यार सिन हेर्नुहोस् न गाइज, कम टु पहाड। सो गाइज फाइनलमा पुगिसकेको छु यहाँ।
मेरो पछि पछि एउटा साथी पुगिसकेको यहाँ, सुनिल सरकार। हा गाइज, दुःख त यस्तो छ। अब हेरौँ डेस्टिनेसन कस्तो हुन्छ। यो यात्रा अनुसारको सिन भइदिए, भ्यू भइदिए, सुकुन भइदिए त वर्थ it हुने हो। तर गाह्रो छ यार लास्टै। 5 बजी झोलामा 5। अरू हाम्रो 5जना आउँदैन, हामी यहाँ 2जना पुगिसकेको छौँ यस्तरी पारामा। अरू पछि पछि बिस्तारै बिस्तारै आउँदैछन् गाइज। हेर्नुहोस् गाइज, पुरै ठाडो हो, पुरै ठाडो अपी बेस क्याम्प जानुको लागि। ए हामी अहिले पुग्दैछौँ, हामी अहिले घुसामा पुग्यौँ। घुसामा फेरि त्यहाँदेखि नालीमा खाना खाएर फेरि सिटी पुग्नुपर्ने हो। भ्यू हेर यार, भ्यू त किलर छ के। दुःख भए पनि भ्यूले चाहिँ हल्का फुल्का रिल्याक्स गर्दैछ। सो गाइज, हामी यहाँ सायद घुसा गाउँमा पुगिसकेका छौँ है। साथीहरू अगाडि गएर बसेछन्, रेस्ट गर्दैछन्। अब हामीहरू पनि सायद पुगे जस्तो लाग्यो। हो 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 हो। So guys,
चिल हेर्न माथि
welcome to Ghusa. ए ल
नमस्ते नमस्ते गाइज।
कहाँ घुसा हो त्यो? घुसा टाढा छ यहाँ।
ल ल एकछिन। सो गाइज, हामी यहाँ फाइनली घुसा पुगिसकेका छौँ।
बाबु सन्चै छौ?
अनि उहाँ हेर्नुहोस् गाइज, चिल हेर्नुहोस् न, चिल आकाशैमा चिल उड्यो फनन अपिको माया छ छैन भन न। भाइ तिम्रो घर कता हो?
भाइरल हुने कि नै?
भाइहरू भन न यार।
क्यामेरामा फोटो
सिटी हो? ओ भाइ, यहाँदेखि सिटी पुग्न कति लाग्छ?
2-3 घन्टा।
कहाँ खेल्छ भाइ क्रिकेट यहाँ?
2-3 घन्टा भन्दै हो त।
यता होइन, माथि हो।
माथि क्रिकेट खेल्छन् अहिले पनि खेल्छन् हो?
सिटीमा क्रिकेट
ए सिटीमा 2-3 घन्टा, सिटीमा 2-3 घन्टा भनेपछि यहाँदेखि नाली नजिक भयो झन्।
सिटीमा क्रिकेट
टोटल 3 घन्टा हिँड्नु छ हामीहरूले अब।
4 घन्टा लगाऊ हाम्रो उनीहरू।
यहाँदेखि सिटी कति लाग्ला?
पुरो माहरूले देखिने ठाउँमा।
कसलाई हो रे?
माथि हो, पुरो माथि त्यो डाँडो छ नि, त्यो माथि छ।
यस्तो हो। अँ ए यहाँदेखि नाली पुग्नु लाग्छ 1-1.5 घन्टा, फेरि त्यहाँदेखि अझै सिटी पुग्नु लाग्छ 1-1.5 घन्टा, टोटल हामीलाई 4 घन्टा लाग्ला।
त्यसो अरे भने यता नालपट्टि त त्यसो अरे 1-1.5 घन्टामा पुग्छ।
अँ
ए नालबाट त भयो।
Yes guys,
Destination guys.
साथी उहाँ गएर क्रिकेट खेल्नुपर्छ।
म्याक्सिमम 4 our. पाण्डेको लागि, पाण्डेलाई जोडेर 4 आवर ल
ल नानी पाण्डेलाई आधा घन्टा एक्स्ट्रा।
भन।
तिम्रो घर कहाँ होला? बटन नाइ भयो यार।
बाटो
खोज।
चेला बागुन त न्यारा छन् भने त
नेरा छ इटा दोरा अरे अन्दी।
चमचमाना छन् भने पुरै पुरै मुन्डो गडाएन छ पुरै।
ए ए ए ए ए ए ए
बिस्तारै
आएला चढाए त पानी
पहाडको ठन्डो पानी हो।
ए
के खाइबाट होला तम्बे?
स्वा स्वा गत्ता अरे त।
ए क्यामेरा होला त्यहाँनिर।
सो गाइज, हामी यहाँ घुसादेखि नाली जाने बाटो स्टप गरेको छ गाइज। यो काँक्रा नास्ता भयो गाइज, हामीहरूको चौथो नास्ता हुन लागेको छ। ल्याऊ यार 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 यार।
तिला आज तिमीलाई लागि राखिदिएको छु मुझे।
ओमा ओमा पाली भ्यू देखियो खसी ऊ हेर।
ऊ धुवा निस्किँदैछ यार।
ऊ हो।
ऊ हो ऊ हो ऊ हो उही हो के थाहा छ मलाई। सो गाइज, तिमीहरूलाई म एउटा ठाउँ देखाउँ, देखाउँ कि नै भन? देखाउँदैन भयो यार।
देखायो देखायो गाइस, देखाइदियो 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 गाइस, गाइस देखाइदियो।
नै नै देखाउँदैन, नै देखाउँदैन यार, नै म देखाउँदैन यार। ल यार, यिनीहरू देखाउ भने देखाइदिन्छु। Seriously seriously, where is this?
1 2
This is Switzerland or this is America? No, this is Nepal.
Nepal.
Up base camp
Net भयो चार्ज लगा। सो गाइज, हाम्रो होमस्टे भनेको यो छ है। हामीहरू यहाँ खाना खाना कुरा सुरा भइसकेको छ, खाना रेडी छ।
ओए 4G चल्यो।
चार्ज लगाऊ मोबाइल, पावर ब्याङ्क चार्ज लगाऊ, त्यसपछि एकछिन रेस्ट गरौँ, त्यसपछि खाना खाउँ, फ्रेस हौँ, त्यसपछि हल्का रेस्ट गर्नु जाउँ। टाइम टाउन हामीसँग इनफ टाइम छ,
एक घन्टा यहाँ बसिन्छ।
बढी बस्छौँ,
उहाँले सलारहरू पुग्छ भाइ माथिले।
1 बजी हिँड्ला।
आयो भन।
गाइस च्याङ्राको मासु खाऊ।
सो गाइज, हामीहरू यहाँ खाना छ चलिरहेको नालीमा है। यो च्याङ्राको मासु गाइज यस्तो टेस्ट हानेको ठिकठाकै छ। यहाँ खाना खाने, त्यसपछि हामी निस्किने सिटीको लागि। उता हाम्रो सर्भिसिङ हुन लागेको छ। सो गाइज, ऊ त्यहाँ हेर्नु त, ऊ एउटा मान्छे पहिला त्यहाँ बसेको छ पुरै, देख्यो एउटा बसेको थियो तल, यो वाला मान्छे यहाँ छ, एउटा मान्छे उति बसेको छ। डर गाई हेर्नु पुरा बसी बसी आउनु लाग्यो डराएर।
ए उभिएर भने यार के हुन्न?
गाई चाहिँ यहाँ पुगिहाल्यो, यहाँ बल्ल तल पुगिसकेको छ।
मोबाइलको चार्जर
3 2 1।
यता यता
के छ त्यो बाटो त्यस्तो
कस्तो चाहिँ भाइ त्यो ओह्रालो लड्ग्या लड्ग्या कस्तो छ?
कस्तो छ? मेरो पनि त्यही जुत्ता हो।
आउन त आइसक्यो, मैले चढ्ने बेला कस्तो हुने हालत यार।
त्यहाँ। सो गाइज हामी पुगेका छौँ सिटी गाउँमा। सिटी गाउँमा मतलब कि एउटा यहाँ पनि हामीले स्टे गर्न, हामीले यहाँ स्टे गर्न मिल्ने हो, बट हामी स्टे गर्न छैन।
भुसाबाट आएर हामी भुसाबाट बिहान हिँडेर
हामी एक स्टेप अझै अगाडि जानेछौँ गाइज खाइकोटमा।
खाइकोट भन्ने ठाउँमा।
त्यो तपाईँलाई म एउटा भ्यू देखाउँछु, भ्यू।
गाइस यहाँको रहन सहन हेर।
सो गाइज के छ फेरि हाम्रो टाइम भएको छ 4:50 है।
450 गाइस 450 भयो
अनि हामीहरूको अब डेस्टिनेसन, आजको डेस्टिनेसन हामी पुग्दैछौँ 15-20 मिनट भन्दै नि यिनीहरू।
15-20 मिनटमा।
सो हामी 15-20 मिनट आफ्नो डेस्टिनेसन
हाम्रो 3जना अगाडि गइसके गाइस, 2जना आउँदैछन्, 2जना।
हामी बिचमा छौँ गाइज है।
We are in middle.
So guys हामीहरू यहाँ आफ्नो डेस्टिनेसन मतलब आजको रात काट्ने ठाउँमा पुगिसकेका छौँ।
Khaikot गाइस जङ्गल लास्ट चिसो छ यो।
अपी नाम्पा किराना पसल एन्ड लज पनि हो गाइज।
किराना पसल एन्ड खाइकोट बाटोमा।
किराना पसल प्लस यो लज हो। साथीहरू हामी यहाँ क्यासको व्यवस्था गर्दैछौँ गाइज। यसपछि हाम्रो नेट सरी टावर जेरो हुनेछ गाइज।
गाइस मसँग त पैसै पैसा छ
रिच किडो गाइज, सेटको चलो सेटको चलो।
गाइस, यहाँ पनि पैसै छ, जति खर्च गर्छ।
इ आहा। सो गाइज ठिक छ, हामीहरूमा यहाँ गाइज मेन कुरा के छ भनेपछि यता सोलर छ, सोलर छ, इलेक्ट्रिसिटी छैन कि, मतलब कि बिजुली त्यस्तो छैन, पुगेको छैन यो ठाउँमा।
चार्जिङ समस्या छ।
सोलरबाट चार्ज हुन लागेको छ। हाम्रो आइफोनहरू हुन लागेको छैन, जसको आइफोन छ, एन्ड्रोइडहरू हुन लागेका छन्। ए एन्ड्रोइड लगाऊ भने मैले अघि भने भित्र एउटा एन्ड्रोइड लगाऊ भनेपछि कोही के चिज नगर्नु, भित्र छैन लगाएको।
खै त लगाइहाल्छ सायद कपिलले।
सो गाइज अब स्टे यता गरौँ, त्यसपछि ठिकै छ।
ए भाइ
यो ब्लगमा यति नै गरौँ गाइज। एउटा टेन्सन भएको छ, त्यो भ्लग हिजोको भ्लग पुरै उडिदियो गाइज, क्लिप्सहरू पनि उड्यो, अनि भिडियो एडिट गरेको पनि उड्यो, अनि सेभ भएको भिडियो पनि सबै उड्यो के, फेरि के गर्नु मिल्दैन। सो ठिक छ, केही छैन। यो भ्लगमा इन्डिङ गरिदियो भ्लग।
थोडा पाछा खाना खाएपछि गर्ला।
ल ठिक छ, खाना खाएपछि गर्ला इन्डिङ। गाजल त्यो तिम्रो भेटाइदेऊ न, तिम्रो आँखामा जुङ हेर्न मन छ, बाँधेको केसर फिजाइदेऊ न, हावाले उडाएको मनपर्छ, नढाकन मुहार सिँगारले, नढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ।
देखिहाल्यो त्यो पनि
कहाँ देखेँ रेट?
मलाई किन देखाउँदै कस्तो निन्द्रा लाग्यो बेलामा।
1200 हो नेपाली।
साथी त्यस्तो त गर न। यहाँ हेर्नु, यहाँ पेमेन्ट पुरा सक्सेस हुन लाग्छ।
Guys, rich kid.
यो हिजो पुग्यो
यहाँ जुत्तामा जर्सी नेपालको।
यहाँ छन्
फर्स्ट जर्सी यार, यो लगाएर प्र्याक्टिस
के?
त्यो सुत्या छ बच्चा, सुतिहाल्यो गाइज।
गर्नु फर्स्ट टाइम। त्यो बेला जन्टी त यहाँ सकिने
सो गाइज राति भइसक्यो, खाना खाइसक्यो, हामी सुत्दैछु अब है। अनि त्यो ठिकै छ। अब भोलिदेखि नै, भोलि एउटा अझै ट्रेकिङ छ, त्यसपछि सायद पर्सि पुग्छु होला र मेरो अपी बेस क्याम्प।
हेरेर जन्माष्टमी
ठिक छ, अर्को भ्लगमा भेटौँला। अब यो भ्लग छोटै बन्द गरिदियो यार,
हाम्रो एआईको कमान्डर।
गरिदियो भयो साँच्ची। सो गाइज यो भ्लगमा यति नै, भेटौँला भोलिको भ्लगमा। Tata bye bye.